खेलकुदको बजेट अनियमिततामा संलग्नलाई कारबाहीको माग गर्दै जिल्लास्थित विभिन्न खेलकुदसँग सम्बद्ध संस्थाहरूले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीका लागि कोशी प्रदेश खेलकुद विकास बोर्डले पठाएको बजेट अनियमिततामा संलग्न खेलकुद विकास समिति खोटाङका अध्यक्ष रमेश राई महेश र कार्यालय प्रमुख लिलाभक्त केसीलाई कानुनी कारबाहीको माग गर्दै असार 3 गते प्रमुख जिल्ला अधिकारी रेखा कँडेललाई ज्ञापन पत्र बुझाएका हुन्। राई र केसीको मिलेमत्तोमा कोशी प्रदेश खेलकुद विकास बोर्डले पठाएको 8 लाख मध्ये 6,76,000 जिल्लास्थित कृषि विकास बैंकमा रहेको खाताबाट निकालेको भन्दै उक्त रकम तत्काल फिर्ता गर्नुका साथै रकम अपचलनमा संलग्नलाई कानुनी कारबाहीको माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्। 2081 माघ 19 गते 38,000, चैत 11 गते 1,25,000, चैत 31 गते 4,20,000, 2082 वैशाख 23 गते 10,000, साउन 11 गते 43,000 र माघ 11 गते 40,000 गरी 6,76,000 निवर्तमान अध्यक्ष राईको नाममा निकासा भएको उल्लेख गर्दै यसमा संलग्नलाई कानुनी कारबाहीको माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्। कोशी प्रदेश खेलकुद विकास बोर्डबाट 2082 जेठ 14, साउन 20 र कार्तिक 17 गते रकम जम्मा गर्न गरेको पत्रचारलाई व्यवस्था गर्दै कालो सूचीमा राख्न बाध्य पारी खेल क्षेत्रलाई शून्य स्थितिमा पुर्याएको भन्दै प्रमुख जिल्ला अधिकारीको ध्यानाकर्षण गराइएको नेपाल खेलकुद प्रतिष्ठान खोटाङका अध्यक्ष सञ्जय कुमार राईले बताएका छन्।
खेलकुद विकास समिति खोटाङमा खेलाडीहरूको क्षमता अभिवृद्धि अनि विशेष गरी 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि तयारी र जिल्ला छनौटको लागि आएको पैसा चाहिँ रु 8 लाख चाहिँ अपचलन भएको भन्ने चाहिँ हामीले 2-4 दिन अगाडि खोटाङमा र राष्ट्रिय स्तरको न्युजहरूमा हामीले देख्यौँ। त्यस पछाडि चाहिँ सरकारवाला संस्थालाई, सरकार व्यक्तिहरूलाई हामीले प्रत्यक्ष अप्रत्यक्षमा अनुरोध पनि गऱ्यौँ। तर यो पटक पटक अनुरोध गर्दासम्म पनि त्यो पैसा चाहिँ जम्मा गर्नु भएन उहाँहरूले। त्यसो हुनाले विधिको बाटो अपनाएको।
ज्ञापन पत्रमा जिल्ला खेलकुद विकास समितिको अध्यक्ष जस्तो गरिमामय पदमा बसेर खेल क्षेत्रको विकास तथा खेलाडीहरूको हक हितका लागि काम गर्नुपर्नेमा उल्टै खेलकुद प्रतियोगिताका लागि प्राप्त बजेट अपचलन गरी जिल्लाको खेल गतिविधि शून्य बनाउने र 2 वर्षसम्म राष्ट्रपति रनिङ सिल प्रतियोगिता नगरी खेलाडीहरूको खेल खेल्ने अवसरबाट वञ्चित गरी खेलाडीहरूको मनोबल गिराउने तथा सिङ्गो खेल क्षेत्र पछाडि धकेलेको भन्दै आपत्ति जनाएका छन्। प्रदेश खेलकुद विकास बोर्डले पठाएको 8 लाख मध्ये 6,56,000 अध्यक्ष राईले पेस्की बापत लिएको र 20,000 मसलन्दमा खर्च भएको कार्यालय प्रमुख लिलाभक्त केसीले बताएका छन्। अन्य 1,44,000 भने 2081 असारमा बुइपामा भएको प्रदेश स्तरीय महिला फुटबल प्रतियोगितामा खर्च भएको केसीले बताएका छन्। अध्यक्ष राईले गलत मनसायले निकासा नगरेको उल्लेख गर्दै पेस्की बापत लिएको रकम 3 दिनभित्र जम्मा गर्ने गत जेठ 30 गते बताएका थिए। तर अहिलेसम्म पनि फिर्ता नगरेकाले ज्ञापन पत्र बुझाउनु परेको नेपाल सितोरियो कराते संघ खोटाङका अध्यक्ष मिलन कसजुले बताएका छन्। प्रमुख जिल्ला अधिकारी कँडेलले यसबारेमा छलफल गर्ने बताएका छन्।
यो अख्तियार के के आइरहेछ नि तपाईँहरूको, होइन? अब यो सबैलाई दिनुभएपछि त्यहाँबाट नि छानबिन त भइहाल्छ, होइन? 81-82को बजेट अब यत्रोसम्म आइसकेपछि ऊ देखेको छ भने अब हामी सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने, सम्बन्धित निकायमा पठाउने गर्छौँ। अब के भएको रहेछ तपाईँ हामी पनि एकपल्ट छलफल सम्भव भयो भने छलफल गरौँला नि त।
उक्त ज्ञापन पत्रमा नेपाल कराते महासंघ खोटाङका अध्यक्ष सुमन राई, जिल्ला खेलकुद कबड्डी संघ खोटाङका अध्यक्ष चन्द्रकुमार श्रेष्ठ, जिल्ला ब्याडमिन्टन संघ खोटाङका अध्यक्ष परशुराम थापा आशिष, नेपाल सितोरियो कराते संघ खोटाङका अध्यक्ष मिलन कसजु, जिल्ला एथलेटिक्स संघ खोटाङका उपाध्यक्ष धनीराम राई, नेपाल तेक्वान्दो संघ खोटाङका सचिव मोहन राई, नेपाल खेलकुद प्रतिष्ठानका अध्यक्ष सञ्जय कुमार राई, कराते अन्तर्राष्ट्रिय प्रशिक्षक मोतीचन्द्र राई, भलिबल अन्तर्राष्ट्रिय प्रशिक्षक जितेन्द्र राई, भलिबल प्रशिक्षक तथा निर्णायक मिलन राई, जिल्ला बुद्धिचाल संघ खोटाङका उपाध्यक्ष कृष्ण गुरुङ र फुटबल खेलाडी तथा निर्णायक शैलेन्द्र बजिमयले हस्ताक्षर गरेका छन्। ज्ञापन पत्रको बोधार्थ अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल काठमाडौँ, युवा तथा खेलकुद मन्त्रालय सिंहदरबार, कोशी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगर, सामाजिक विकास मन्त्रालय कोशी प्रदेश, राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वर, प्रदेश खेलकुद विकास बोर्ड विराटनगर लगायत विभिन्न निकायमा पठाइएको समेत राईले बताएका छन्।